Basically, there are different types of environmental pollutions, just like one is air pollution, two is noise pollution, three is water pollution, and four is soil.
A
तपाईँ यहाँ के मोबाइल खेल्न आउनुहुन्छ? आफू मात्रै डिस्टर्ब होइन, सबैलाई डिस्टर्ब गर्नु भएको छ तपाईँले। यसरी कसरी पढ्नुहुन्छ तपाईँहरू? इक्जाम आउनु लागिसक्यो, राम्रोसँग ध्यान दिएर पढ्ने, स्टडीमा फोकस गर्ने।
Sorry sir,
अब थ्रीमा वाटर पल्युसनसँगै अर्को छ हाम्रो four is soil pollution.
ठिक्क पऱ्यो तँलाई। गाली खाएमै खान्थे नि, किन मोबाइल खोज्नु परेको तँलाई?
तैँले गाली खाएको मलाई मन पर्दैन।
तिमी नचली बस्न सक्दैनौ?
मैले होइन, उसले हो।
तिमीले मलाई जिस्काएको?
अरे मैले होइन, उसले हो के,
कसले चाहिँ मलाई पिटेको?
मैले होइन ए
तिमीले कि
उसले हो।
कस्तो
तिमीले?
How you are walking,
Good afternoon sir.
Good afternoon
Good morning.
fighting like the dogs and cats.
Sorry sir. तिमीलाई त नि। छिटो उत्र।
हाँ, ट्याक्सीमा जाने होइन?
लैजा न लैजा
हो, स्योर हो?
लैजा,
फेरि तेरो ड्याडीले गाली गर्नु होला नि मलाई।
ड्याडीको चिन्ता नले न, आफ्नै हो।
जाने?
अँ,
ल भोलि आउँछु नि त है ब्रो।
ल यार बाई।
बाई राज।
खै तिम्रो मोटरसाइकल?
यसले लग्यो।
तिमीलाई भनेर किनिदिएको, उसलाई किन दियौ त?
यस मेरो साथी हो dad.
Yash,
Hi guys,
hi.
त्यो एक्लै किन त्यहाँ बसिराखेको?
आउँछ हो?
आइज क्लास जाम।
किन ढिलो आएको? हिँडो जाउँ।
के कुरा गरेर तिमीहरू?
यत्तिकै उसँग मेरो कुरै मिल्दैन, के कुरा गर्नु?
हाई।
हाई। अनि यश खै त?
यश र म 6 वर्षदेखिको साथी हो, तिमीलाई त थाहै छ। उसको र मेरो फ्रेन्डसिपको इमोसन पनि तिमीलाई थाहा छ। तिमीले के गर्न खोजिरहेको छौ मैले राम्रोसित बुझिरहेको छु। यो टाइम भनेको हाम्रो स्टडी गर्ने टाइम हो, रोमान्स गर्ने टाइम होइन। उसको करियरलाई फोकस गर्न देऊ, टाढै बस के उसँग, नजिक नजाऊ।
तिम्रो सोचाइ यति घटिया हुन्छ भनेर मैले सोचेको पनि थिइनँ राज। तिमीले के सोचेको मलाई? हँ, Forget it, okay? तिमीलाई के थाहा हामी केटी मान्छेको इमोसन्स कस्तो हुन्छ भनेर?
मेरो फिलिङ्स पनि तिमीले कहिले बुझेन मधु, न त तिमीले बुझ्यो न त यशले बुझ्यो। ओइ त मधुलाई मन पराउँछस् हो?
किन?
यसै
त मन पराउँछस्? कसम त केटी भएको भए त तँलाई नै मन पराउँथ्यो नि।
ओए उता।
तै त हो नि मेरो सबै। साले लुकाउँछस् मलाई, किन नभनेको तैँले? ठिक छ, भनिदिउँ मधुलाई।
होइन होइन
आइज।
यश, तैँले केही हरा हो?
के?
मैले दिएको ब्रासलेट खोइ?
अरे यार, स्पेसल ठाउँमा लाउँछु नि, पार्टी यताउता रेस्टुरेन्टमा आउँदा नि ब्रासलेट लगाएर आउँछु त। कस्तो कुरा गर्छ यार।
अनि मधुलाई के गिफ्ट दिने?
कस्तो गिफ्ट किन दिने?
बर्थडे छ नि त।
ए छोड, जहिले पनि खाजा खाँदा उसको बिल हामीले तिर्नुपर्छ, त्यही हो त्यसको गिफ्ट।
कहाँ यार, गिफ्ट त दिनु परिहाल्यो नि, हट हुँदैन?
हट साले, देखिरहेको छु आजभोलि तेरो नाटक मधुरे। अझ तँलाई जे गर्नु छ गर, मलाई के मतलब छैन।
त कस्तो रुड छस् यार।
यस्तै छु म, आफू त बिन्दास मान्छे। गेम खेल्न दे मलाई, डिस्टर्ब नगर। सेट।
Hi Raj. Hello, happy birthday.
Yash खै त? ऊ कहाँ छ, आएन?
यस यहाँ छ मधु। ओहो के हो? Hello everyone, hi, happy birthday.
मेरो गिफ्ट खै?
ओइ गिफ्ट माग्न थाल्यो त।
मेरो गिफ्ट खै?
ल्याइन। Surprise. Happy birthday to you, happy birthday to you, happy birthday dear Madhu.
Cheers!
Raj खै देख्दिनँ त। ए त्यहाँ रहेछ, म त्यसलाई ल्याएर आउँछु है। राज, ओए के भयो, किन एक्लै बसिरह? चेयर्स।
तर म 6 वर्षदेखिको साथी, मैले तँलाई भनेर मेरो प्यारेन्ट्सहरूलाई छोडिदिएँ, तैँले अझै बुझेनस् है।
के भन्न खोज्या तैँले? के भयो, सिधा भन्न।
मैले दिएको ब्रेसलेट तैँले मधुलाई किन दिस्? अझ भन्छस् गिफ्ट नदिने? ड्याम यार।
त म ऊ एउटै त हो नि, जसलाई दिए पनि हामी साथी होइन? मसँग केही थिएन, सबैको अगाडि गिफ्ट मागे, भोलि फिर्ता मागिहालौँला नि, छोड न।
नाटक नगर। तैँले आज जे गरिस् नि, यहाँ लास्ट चित्त दुख्यो यार। आज थाहा पाएँ के म भन्दा मधु ठुलो भएन, म भन्दा।
कमन यार, छोड न, हिट the.
Don't touch, जाऊ त।
राज,
के भइरहेको छ यहाँ? तिमीहरूले आज मेरै बर्थडे भेट्यो झगडा गर्नलाई? मेरो साथीहरू सबले हेरिरहेछ, के तमासा देखाइरहेको तिमीहरूले? What's wrong with you guys?
Congratulation Madhu, केटी भएको फाइदा तिमीले मजाले उठाए है। Happy birthday.
Raj, mind your language.
Yash तिमी यहाँबाट जाऊ। यश तिमी जाऊ, जस्ट गो। तिमीलाई के प्रब्लम हो? हामी दुईजना सँगै भएको तिमी देख्न सक्दैनौ? के हुन्छ तिमीलाई? तिम्रो प्रब्लम चाहिँ के हो? Just ignore. कतै तिमी किन गइहाल्दैनौ?
हामी केटी मान्छेको इमोसन्स कस्तो हुन्छ भनेर। तिम्रो प्रब्लम चाहिँ के हो? कतै तिमी किन गइहाल्दैनौ?
राज,
हाई पापा, मलाई खोज्दै नआउनु होला। मेरो चिन्ता नलिनु, म हराउँदिनँ। मैले खोजेको चिज भेटाएपछि म आफै फर्केर आउनेछु। कहिले त्यो त थाहा छैन, तर म अवश्य आउनेछु। मैले यो बारेमा कसैलाई भनेको छैन। यो कुरा यसलाई पनि सुनाइदिनु होला। I love you papa.
यश, न फोन रिसिभ गर्छौ न मेसेजको रिप्लाई गर्छौ। What's going on Yash? Raj हराउनुमा मेरो के गल्ती छ? Just answer me, just answer me.
तिम्रो बर्थडेको दिनदेखि हराएको छौ।
बर्थडे पार्टी राख्नु मेरो गल्ती थियो? के गल्ती थियो मेरो बर्थडे पार्टी थ्रो गरेकोमा? Come on, answer me Yash. Birthday party throw गर्नु मेरो गल्ती थियो?
त्यो म जान्दिनँ। राज त्यसै हराएको छैन। उसको र मेरो जतिसुकै ठुलो झगडा भए पनि यति ठुलो डिसिजन ऊ लिनै सक्दैन। चिन्छु म उसलाई। के भन्यौ तिमीले? तिमीले के मिसबिहेभ गर्यौ उसलाई र सहन सकेन उसले? तिम्रो सानसानो कुराले पनि उसलाई चोट पर्छ।
तिमी भन्न के खोजिरहेछौ?
तिमीलाई माया गर्थ्यो उसले, किन बुझ्न सकेन उसको फिलिङ्सलाई तिमीले?
तिमीले मेरो फिलिङ्स बुझेको छौ? मेरो आँखामा तिम्रो लागि माया देखेको छैनौ तिमीले? ममा ऊप्रति त्यस्तो फिलिङ्स कहिले पनि आएन। Because I love you.
न, त्यो नजरले कहिल्यै हेरिन र मबाट त्यस्तो एक्सपेक्टेसन कहिले नराख, बुझ्यौ?
I hate you.